आदरणीय दर्शकहरू नमस्कार। सदाझैँ आजको शुभ बिहानीमा पनि यहाँलाई हार्दिक स्वागत छ। विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति र बागमती टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ओमकार दर्शनमा हामी सनातन हिन्दू धर्मभित्रका अनेकौं पक्षहरूलाई विवेचना गर्ने गर्छौं। धर्म, संस्कृति, संस्कार, परम्परा, रीतिरिवाज त्यसभित्रका अनेकौं पक्षहरूलाई विवेचना गर्दै यहाँहरूको बीचमा पस्कँदै आइरहेका छौं। भोलिबाट नेपालीहरूको महान चाड बडा दशैं शुभारम्भ हुँदैछ। माता नवदुर्गा भगवतीको विभिन्न स्वरूपमा भोलिबाट पूजाहरू सुरु हुँदैछ। अर्थात् आज आश्विन कृष्ण पक्षको अन्तिम तिथिको रूपमा रहने औसी तिथि, आज 16 दिनसम्म चलेको यो 16 श्राद्धको आज अन्तिम दिन पनि मानिन्छ। आज छुटेका विविध कारणले छुटेको श्राद्धहरू पनि आज गर्ने प्रचलन चलिआएको छ र आजको पछि भोलिबाट भने अब बडा दशैं भित्रिएको छ। भोलि जमरा राख्ने अथवा घटस्थापनाको दिन रहेको छ र यही अवसरमा पारेर के कस्तो हुँदैछ, विजयादशमीको महत्त्व के छ, विजयादशमीका यी जुन यसपालि अष्टमी र महानवमी एकै दिन परेको छ, के छ त यिनै विषयको चर्चा र विवेचना गर्नका लागि प्रसिद्ध ज्योतिष हुनुहुन्छ हामीसँग दिपक सुवेदीज्यू हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ गुरुवर,
धन्यवाद।
आराम हुनुहुन्छ?
राम्रै छ, ठिकै छु।
बडा दशैं त अब दैलोमा आइपुगेको छ।
हजुर हो।
यो पहिलो दिनदेखि नै हामी अलिकति चर्चा गरौँ आम दर्शकहरूले बुझ्ने भाषामा। भोलि घटस्थापना, भोलिको शुभ साइत कति बजे छ, के छ?
प्रश्नको लागि यहाँलाई धेरै धन्यवाद। यो सामान्यतया धेरै महानुभावहरूलाई यो जिज्ञासा रहेको छ। मलाई पनि विभिन्न ठाउँहरूबाट फोन आइरहेको छ।
हजुर
घटस्थापना कतिखेर गर्ने, फुलपाती कति कति कुन बेलामा भित्र्याउने, कति बजे भित्र्याउने, यसै गरी चाहिँ अष्टमीको नवमीको विषयमा, अनि त्यसपछि गएर दसैँको टीका कतिखेर ग्रहण गर्ने लगायतका जिज्ञासाहरू विभिन्न महानुभावहरूले चाहिँ राखिराख्नु भएको छ।
हजुर,
अहिले यति बेला अलिकति सजिलो पनि भएको छ हामीहरूलाई, ज्योतिषीहरूलाई। पञ्चाङ्ग निर्णय समितिले केही समय अगाडि नै एउटा प्रेस विज्ञप्ति जारी गर्ने गर्छ र त्यसमा चाहिँ जो संक्षेपमा साहित्यहरू दिने गरेको छ। त्यस हुनाले चाहिँ जस्तो भोलिको चाहिँ घटस्थापनाको समय बिहानको 9:16 चाहिँ पञ्चाङ्ग निर्णय समितिले चाहिँ निकालेको छ। अब यसमा अलिकति जस्तो टाढाका व्यक्तिहरू, यो चाहिँ काठमाडौँलाई केन्द्रित गरेर गरिएको समय हो यो, र काठमाडौँबाट जति समय आफू बसेको ठाउँको समय अन्तर छ त्यसलाई हामीले समय संस्कार गर्ने भन्छौँ। समय संस्कार गरेर पनि हामीले त्यसलाई लिन सकिन्छ। प्राय गरेर पात्रोहरूमा काठमाडौँदेखि सम्बन्धित ठाउँको कति दूरीमा छ अथवा त्यो दूरी चाहिँ समयको दूरी कतिमा छ भन्ने कुरा पात्रोहरूमा दिएको हुन्छ। त्यसरी पनि हामीले मोटामोटी हिसाब निकाल्न सक्छौँ। त्यो 9:16 ठाउँमा कति बजे हुन सक्छ भन्ने कुरालाई निकाल्न सकिन्छ। र हामीले सामान्यतया चाहिँ भन्नुपर्दा बिहान चाहिँ 9:15 बजे पछिको समय उपयुक्त छ घटस्थापनाको लागि भनिन्छ।
उपयुक्त छ। भनेपछि अब कतिले चाहिँ अब त्यो चाहिँ विशेष साइटमा गर्छु भन्ने हो भने 9:16 अथवा 9:15 बजेपछि भयो होइन।
हजुर हजुर
अब होइन, म चाहिँ मैले आफ्नो अनुकूलताले पनि हुन्छ, कतिलाई समयको कुरो पनि हुन्छ, त्यस्तो रह्यो भने पनि तर त्यो कटाएर गर्दा चाहिँ शुभ मानियो।
हो। यहाँले एकदमै राम्रो प्रश्न गर्नुभयो, जिज्ञासा गर्नुभयो। जस्तो कोही व्यक्ति अब ड्युटीमा हुनसक्छ, काममा हुनसक्छ, जागिरमा हुनसक्छ, बिहानको समय जानुपर्न सक्छ कहीँ, त्यो समयमा भ्याइएन भने कतिखेर गर्ने भन्ने पनि हुनसक्छ होइन।
हजुर,
अब चाहिँ रात्रिको चाहिँ ड्युटी गरेर आएको व्यक्ति बिहान त्यति बजेर चाहिँ तयारी गर्न नसक्छ, त्यस्तो अवस्थामा के गर्ने भन्ने चाहिँ हुन्छ होइन।
कति बेला निदाइरह पनि हुनसक्छ।
सामान्यतया यो चाहिँ समग्रमा दिएको समय हो। यदि त्यस्तो पर्यो भनेदेखि फेरि यहाँहरूले अब आफ्नो नजिकको पण्डितजीसँग, विद्वानसँग सोधेर पनि त्यो समय निकाल्न सकिन्छ। सामान्यतया यो लग्न स्थिर लग्न पारेर गर्न खोजिएको कुरा हो।
जस्तो अब वृश्चिक लग्न, त्यसपछि कुम्भ लग्न, वृष लग्न, यिनीहरू पारेर पनि हामीले गर्न सकिन्छ।
हजुर,
अझ त्यसमा अझै भित्र गएर चाहिँ चौघडीको पनि शुभ बेला, लाभ बेला, अमृत बेला पारेर पनि गर्न सकिन्छ।
भनेपछि घटस्थापना कुरो हामी यही चर्चा गरौँ।
हजुर,
जस्तो हामीले अब भोलिबाट देवी पूजाको शुभारम्भ भयो हैन, 9वटा देवीलाई हैन, नवदुर्गा भयो, नवदुर्गालाई 9वटा स्वरूपमा पूजा गरिन्छ।
शुभारम्भ भयो। हजुर हो, 9वटा देवीको हो। हजुर हजुर, शैलपुत्रीको।
पहिलो पूजा शैलपुत्री स्वरूप हुन्छ।
हजुर।
के का प्रतीक मानिनुहुन्छ?
अब यिनी शैलपुत्री भनेको पर्वतराजकी पुत्री भनेर भनिएको छ। अब जस्तो अझ नेपाल त कस्तो भनेदेखि पार्वतीको जन्मथलो होइन, हिमालयकी पुत्री पार्वतीको चाहिँ जन्मभूमि।
जन्मथलो, पर्वत जिल्लालाई जन्मथलो भनिन्छ।
अनि त्यसमाथि पनि फेरि स्वयं साक्षात् शिव भगवान कैलाशमा रहनुभएको मुलुक होइन, त्यस हुनाले यसलाई चाहिँ विशेष महत्त्व दिइएको छ। अब यसमा विभिन्न साधनाका कुराहरू पनि आउँछन् है, विभिन्न जस्तो शाक्त चाहिँ साधना गर्नेहरूले आफ्नो तरिकाबाट गर्छन्।
भोलिबाट 9 दिनसम्म आफ्नो कुलायन घरमा बस्ने, मूल पूजा घरमा बस्ने अथवा मूल मन्दिरमा बस्ने अथवा पश्चिमतिर त कोटमा बस्ने पनि भनिन्छ हैन, चलन छ, कोटहरूको पूजा चलन हुन्छ।
हो, बस्ने हो, कोटमा बस्ने हो, कोटहरू हुन्छन् हो, हो
9 दिनसम्म साधनामा बस्ने हैन, हैन, त्यो उपवास नै बसेको हुनुहुन्छ उहाँहरू हैन, खाना एक छाक खानुहुन्छ, स्नान गर्नुहुन्छ, त्यो साधना हुन्छ।
बस्ने एकदमै हो, हो हो हो। सात्विक भोजन गरेर ब्रह्मचर्यमा रहेर अनि त्यसपछि साधना गरेर आफ्नो गुरु दीक्षा हुन्छ, आफ्नो सम्प्रदायको आफ्नो दीक्षा हुन्छ होइन, अथवा आफ्नो इष्टदेवको चाहिँ साधना हुन्छ। साधना गर्ने शक्ति आर्जन गर्ने, दैवीय शक्ति आर्जन गर्ने समय हो।
जस्तो अर्को कुरा पनि भोलिबाट नेपालको नभएर विश्वकै प्रसिद्ध गढीमाईको मेला पनि प्रारम्भ हुँदैछ।
हजुर।
भोलि बिहान त्यसको शुभारम्भ हुँदैछ।
हजुर।
गढीमाईका पुजारीको हामीसँगको नियमित सम्पर्कमा जस्तो त्यो अब विश्वकै अब त्यहाँ बलिको कुरो कसैले प्रथा भयो, त्यो अब एउटा परम्परा भयो, त्यो परम्पराको विषयमा हाम्रो नो कमेन्ट, त्यसमा कुनै विषय छैन, उहाँहरूको आफ्नो संस्कार होला, संस्कृति होला, त्यसमा पनि छैन। अब म दोस्रो दिनतिर प्रवेश गरेँ, मैले गढीमाईको जानकारी दर्शकलाई दिएँ। भोलि यसको शुभारम्भ हुँदैछ, बिहान चाहिँ यसको कलश यात्रा हुँदैछ। अर्थात् अब गढीमाईको मेला सुरु भयो है भनेर भोलि एउटा बिहान 7:38 पछिको कार्यक्रम छ भनेर मलाई पुजारीले राति म 10:30 बजे राति मलाई निमन्त्रणा आएको थियो, बिर्सिनु भयो कि भाइ भन्दै हुनुहुन्थ्यो। ठिक छ, म समय अनुकूल रह्यो भने कतिको हुन्छ, तर मैले आफ्ना कुरा राख्छु है भनेर उहाँलाई भनेको थिएँ। र गुरुवर, अब दोस्रो दिन प्रवेश गरौँ, कसको पूजा हुन्छ,
दोस्रो दिन ब्रह्मचारिणीको पूजा हुन्छ।
के को प्रतीक मानिन्छ?
अब यसमा धेरै ठुलो कुरा छ, ब्रह्मचर्यसँग सम्बन्धित पनि छ, अनि त्यसपछि ब्रह्मचारिणी देवीको शुद्धताको प्रतीकको कुराहरू छन्, ज्ञानका कुराहरू छन्, साधनाका कुराहरू छन् हैन।
हजुर।
अब हामीले जुन एउटा गृहस्थीहरूले ब्रह्मचर्यलाई कसरी अपनाउनु पर्छ भन्ने कुराहरू छन्। कतिपय कुराहरू के हुन्छ भनेदेखि आफूले चाहँदा चाहँदै पनि, आफूले बुझ्दा बुझ्दै पनि हैन, त्यो ज्ञान हुँदा हुँदै पनि, थाहा पाउँदा पाउँदै पनि गृहस्थ जीवनमा कतिपय कुराहरू चाहिँ उल्लङ्घन भएका हुन्छन्। अनि त्यसलाई अब हामीले कसरी प्रायश्चित गर्ने भन्ने खालका कुराहरू हुन्छन्। अनि यस्तो अवस्थामा अब जस्तो ब्रह्मचर्यको त ठुलो महत्त्व छ, हेर्नुहोस् हाम्रो वैदिक दर्शनमा, हाम्रो वैदिक साधनामा। अनि त्यो जति हामीलाई चाहिँ त्यो हाम्रो भनौँ उल्लङ्घन भनौँ अथवा जति कमी भइरहेको छ, हामीले आर्जन गर्न पर्ने शक्तिहरू जति कमी भइरहेको छ, त्यसलाई पुरा होस् भनेर अथवा त्यो भइरहेको क्षतिलाई चाहिँ प्राप्त गर्नको लागि, उपलब्धि गर्नको लागि गरिने साधना हो त्यो चाहिँ।
भनेपछि यो वर्ष पर्सि शुक्रबार परेको छ, त्यो साधना पूजा गर्न सक्नु।
हजुर हजुर हो।
हामी शनिबार अथवा तेर्सो दिन प्रवेश गर्दैछौँ।
अब चन्द्रघण्टाको पूजा हुन्छ त्यो दिन।
कसको केसको रूप लिइन्छ?
अब यिनीसँग अब शक्तिकै कुरा आउँछ, विशेष गरेर यो नवदुर्गाहरूको विषयमा विभिन्न खालको शक्तिकै कुराहरू छ, धन ऐश्वर्य, विभिन्न शक्ति वृद्धिका कुराहरू छन् हैन। यी सबै कुराहरूलाई चाहिँ यसमा इन्क्लुड गरिएको छ चन्द्रघण्टाको।
चन्द्रघण्टा अर्थात् यो शनिबार, आउने आइतबार।
हजुर, कुष्मा, हजुर, यहाँ कुष्माण्डको चाहिँ गरिएको छ।
अब मैले अलिकति क्रमशः लाँदैछु। चौथो दिन कस्तो के को मानिन्छ?
अब यी देवीको एउटा सृष्टि स्थिति लयसँग पनि सम्बन्धित भएर आउँछ हैन। अनि चाहिँ यो विशेष गरेर यो विश्व ब्रह्माण्डको सङ्केत गरिन्छ त्यसमा चाहिँ हैन, कुष्माण्ड भनेर भनिएको छ। अनि यसको चाहिँ अब यहाँ के भनिएको छ भने सृष्टि स्थिति र लय गर्ने जुन त्रिमूर्तिहरू छन्, ब्रह्मा विष्णु महेशहरू छन्, उहाँहरूले पनि यो सृष्टि सञ्चालन गर्नलाई चाहिँ आदिशक्ति महामायाको ध्यान गर्नुहुन्छ।
हजुर, भनेपछि शक्ति आर्जन नै रहेछ त्यो पनि।
शक्ति हो यसमा। अनि अब ब्रह्मा विष्णु महेशले त चाहिँ भगवतीको साधना गर्नुहुन्छ भने हैन, हामी त मानवहरू हौ नि हैन।
एकदमै।
आफ्नो जसरी उहाँले यो होल विश्व ब्रह्माण्ड सृष्टि गर्नको लागि महामायाको चाहिँ साधना गर्नुहुन्छ, त्यसै गरी हामीले हाम्रो सृष्टि सञ्चालन गर्नको लागि पनि त साधना गर्नु पर्यो, शक्ति आर्जन गर्नु पर्यो। विभिन्न ठाउँ विभिन्न परिस्थितिहरूमा हामीलाई विभिन्न अपुग भइरहेको हुन्छ, त्यसको त्यो भयो।
चौथो दिन शनिबारको कुरो हो। अब हामी पाँचौँ दिन आइतबार कुरा गर्दैछौँ।
हजुर,
कुन देवीको पूजा गर्छ?
स्कन्द माताको
स्कन्द माता। यसको महत्त्व उनको माताको।
धेरै धेरै ठुलो महत्त्व छ है स्कन्द माताको। जब क्रमशः हामी जब जब चाहिँ यो दशैं उन्मुख हुन्छौँ नि हैन, अब शैलपुत्रीको गर्छौँ, चन्द्रघण्टा के अरे ब्रह्मचारिणीको गर्छौँ, चन्द्रघण्टाको गर्छौँ, कुष्माण्डको गर्छौँ, स्कन्द माताको गर्छौँ हैन, अनि यसै गरी कात्यायनीको गर्छौँ। गर्दै गर्दै जाँदाखेरि चाहिँ यो स्कन्द माताको चाहिँ कुराहरू छ।
हामी अब गर्दा पाँचौँ दिनको
जस्तो अब जस्तो ज्योतिषीय उसबाट पनि नवग्रहसँग सम्बन्धित भएर आउँछ के यी कुराहरू हैन, जसलाई सन्तानसँग सम्बन्धित विभिन्न खालका चाहिँ समस्याहरू छन्, अप्ठ्याराहरू छन् हैन। अब यसमा फेरि कस्तो हुन्छ भन्नु होला भनेदेखि विभिन्न मतहरू पनि होलान् है। मैले फेरि यहाँ म एज एउटा ज्योतिषीको रूपमा मैले ज्योतिषीय प्रसङ्गलाई यहाँ जोडौँला हैन, जस्तो ज्ञान विज्ञानसँग, अध्ययनसँग हैन, नीतिसँग हैन, अरू जस्तो व्यवहारमा के भनिन्छ भनेदेखि कुनै राजनीति गर्ने व्यक्ति रहेछ भनेदेखि त्यो राजनीति अरू त ठिकै यो व्यक्ति, तर नीतिमा स्पष्ट छैन भनिन्छ नि हैन। हो त्यो नीतिको विषयमा हैन, वाकवृत्तिको विषयमा हैन, यी चाहिँ कुराहरूमा त्यसबाट हुन्छ।
स्कन्द माताको आराधना गरियो भने शक्ति आर्जन हुन्छ,
स्कन्द माताको हो आराधना गरियो भनेदेखि विद्या, बुद्धि, विज्ञान हैन, त्यसपछि भनौँ न नलेज, अध्ययन हैन, अनि सन्तानको कुराहरूको साथसाथमा अब आफूमा विकास हुनुपर्ने व्यक्तित्व, इन्टेलेक्चुअल चाहिँ व्यक्तित्व, त्यसको चाहिँ लागि स्कन्द माताको चाहिँ आराधना हुन्छ हैन।
आराधना आवश्यक छ। अब हामी छैठौँ दिन प्रवेश गर्दैछौँ।
अब यो कात्यायनीको चाहिँ हो, यो चाहिँ शत्रु चाहिँ विभिन्न खालका शत्रु प्रकोपहरू हुन्छन् मान्छेहरूमा, विभिन्न अवरोधहरू हुन्छन्। ती अवरोधहरूलाई चाहिँ हटाउनको लागि गरिने एउटा विशेष खालको साधना हो। अलि हाम्रो त्यति धेरै प्रचारमा पनि नभएको छ चाहिँ कात्यायनीको। र अर्को एउटा कुरा यो प्रसङ्गमा मैले आफूले चाहिँ मेरो उसमा मैले अनुभव गरेका कुराहरू यहाँ मार्फत मैले बताउँछु। जस्तो अहिले कस्तो छ भनेदेखि हाम्रो समाजमा धेरै युवतीहरूको, कतिपय युवतीहरूको चाहिँ योग्य वर चाहिँ अभाव, चाहिँ प्राप्ति हुन नसक्ने, विवाहमा विलम्ब हुने जस्ता कुराहरू छन्, अथवा चाहिँ होला होला हुने तर अगाडि नबढ्ने यस्तो सिचुएसन देखिन्छ कतिपय व्यक्तिहरूको है। जस्तो ग्रहमा पनि त्यस्तो चाहिँ दाम्पत्य जीवनसँग विभिन्न दोषहरू छन् भनेदेखि हैन, अथवा अझ अर्को प्रसङ्ग के चाहिँ जोडिदिउँ भनेदेखि दाम्पत्य चाहिँ सम्बन्ध बनेको छ तर राम्रो छैन हैन, अथवा श्रीमानले चाहिँ आफूसँग राम्रो व्यवहार गर्नुहुन्न, उहाँलाई अलि उहाँको क्यारेक्टरमा विभिन्न खालको डाउट छ भनेदेखि चाहिँ त्यस्ता चाहिँ नारीहरूले पनि चाहिँ कात्यायनीको चाहिँ गर्न सक्छन् हैन।
को पूजा आराधना गर्नु पर्यो
गोपिनीहरूले भगवान श्रीकृष्णको शरण प्राप्ति गर्नको लागि कात्यायनी देवीको आराधना गरेका थिए।
भनेपछि यो बुझ्न सकियो। अब हामी सातौं दिन बडा दशैंको महत्त्वपूर्ण दिन प्रवेश गर्दैछौँ, फुलपातीको दिन अर्थात् महासप्तमी।
हजुर, हजुर हो,
अब सप्तमी मात्र नभनेर महा जोड्नुपर्ने बेला आइपुग्यौँ हामी।
महासप्तमी, महासप्तमी।
महासप्तमी कसको आराधना हुन्छ?
अनि
हामी फुलपाती कति बजे भित्राउनु उपयुक्त होला? पहिला त्यहीँबाट सुरु गरौँ।
फुलपाती, अब यसको विषयमा पनि अलिकति विशेष कुरा छ है। यो फुलपाती फुलपाती भनिन्छ, के भने हो भन्ने छ के होइन।
ए
मैले यो अब हामीले कस्तो रहेछ भन्नुलाई भने यति ठुलो चाड हो यो, यति ठुलो शक्ति आर्जन गर्ने अवसर हो यो है।
हजुर,
धेरै तरिकाबाट अलिकति कस्तो गरौँ भनेदेखि हामीले यो मात्रै हल्लाको भरमा नभएर ए यो दसैँ भन्या के रहेछ, देवी पूजा भन्या के रहेछ हैन, यो नवदुर्गा भन्या के रहेछ हैन,
खालि त्यो रातो टीका र अक्षता लाउँदैमा मात्र हो कि अरू पनि हो?
अरू पनि हो, मात्रै एउटा चाहिँ रमाइलो मात्रै हो कि यसमा अरू केही तत्त्व ज्ञान छ भनेर त्यसको बारेमा पनि चिन्तन गर्ने हो भनेदेखि राम्रो हुन्छ हैन।
हजुर।
हरेक कुराको राम्रो छ। मैले अहिले केही कुराहरू सङ्केत गरेँ, अझ यसमा डिटेलमा पनि धेरै कुराहरू चाहिँ गर्न सकिन्छ। जस्तो फुलपाती भित्र्याउनेसँग बडो ठुलो महिमा छ हेर्नुहोस् है। नेपाल भनेको तीर्थभूमि हो, यो देवभूमि हो है। मानिलिउँ अन्यत्र विभिन्न खालका भौतिक विकासहरूले बढी महत्त्व पाउँछ भने यो ठाउँमा पहिला देव कार्यले महत्त्व पाउँछ, दैविक शक्तिले महत्त्व पाउँछ, त्यसपछि बल्ल विकास कर्म चाहिँ कार्यको कुरा हुन्छ। विकास कार्य नहुने भनेको होइन, तर मुख्य कुरा त्यो हो। जुन जुन ठाउँमा जुन जुन खालको चाहिँ त्यो सम्बन्धित भूमिले जुन जुन खालको ज्ञान विज्ञानको चाहिँ प्रतिपादन गरेको छ, त्यो ज्ञान, त्यो विज्ञान, त्यो धर्म, त्यो संस्कार, त्यो संस्कृति, त्यो परम्परा, त्यो पद्धतिलाई आत्मसात गर्न सकियो भने बल्ल त्यो देशको मुलुक, त्यो मुलुकको विकास हुने हो, त्यो देशको विकास हुने हो के। हामीले त्यो चाहिँ भुलिरहेका छौँ। र यो सप्तमीको दिन चाहिँ जुन फुलपाती भित्र्याउने भन्ने कुरा छ, एउटा सामान्यतया गोर्खाबाट आएको फुलपाती काठमाडौँको बसन्तपुरमा चाहिँ दसैँ घरमा भित्र्याउने एउटा परम्परा चाहिँ छ। मिडियाहरूले पनि त्यसलाई हाइलाइट गर्छन् र अलिअलि हामीले सुन्ने गरेका छौँ, तर आफ्नो घरमा फुलपाती कसरी भित्र्याउने हो भन्ने कुरा चाहिँ हामीलाई त्यति थाहा छैन।
एउटा परम्परा पनि छ हैन। राष्ट्र निर्माता बडा महाराजा धिराज पृथ्वीनारायण शाहले गोर्खाबाट काठमाडौँको हनुमान ढोकामा जो फुलपाती भित्राइने चलन छ, जसलाई मगरहरूले बोकेर धादिङसम्म ल्याइ पुर्याउने भन्ने चलन थियो। अहिले स्वयं नेपाली सेनाले एउटा विशेष गारद सहितको ल्याउने चलन छ।
छ,
विगत केही वर्षदेखि नेपाली सेनाले एउटा विशेष रूपमा नै त्यो कार्यक्रम गर्दै आएको छ हैन।
त्यो राम्रो हो।
सैनिक व्यवस्थापन हुन्छ। अहिलेका लागि पनि धार्मिक संस्थाहरूको तर्फबाट विश्व हिन्दू युवा सङ्घ जो नेपाली सेनासँग सहकार्य गर्छ, त्यसको पनि त्यहाँका केही स्वयंसेवक साथीहरू सहित भएर गोर्खाबाट प्रस्थान गर्ने तयारीमा छन् भन्ने जानकारी छ। भनेपछि सैनिकले धर्मको जगेर्ना गुरुवरले भने जस्तै घर घरमा चाहिँ कसरी भित्राउनु पर्छ,
हो, त्यो चाहिँ समग्रमा राष्ट्र निर्माता पृथ्वीनारायण शाहको पालादेखि चल्दै आएको एउटा परम्परा त्यो भयो हैन। त्यो अब राजधानीको ठाउँमा चाहिँ समष्टिमा राज्यकै तर्फबाट हुने कार्य त्यो भयो। तर हामी प्रत्येक नेपालीले आफ्नो घरमा पनि फुलपाती भित्र्याउने चाहिँ चलन छ हैन।
के के लाँदा ठिक हुन्छ जस्तो भन्ने छ,
अब त्यसमा चाहिँ फुलपातीको उसमा चाहिँ के के हुन्छ भन्ने कुराहरू, सामग्रीहरूको कुराहरू हुन्छ त्यसमा हैन। जस्तो कि जस्तो हामी त किसान हौँ, किसानको चाहिँ आफ्नो घरमा चाहिँ के के चाहिँ आफ्नो खेतबारीमा के के उब्जनी भइरहेको हुन्छ हैन, ती कुराहरूलाई हामीले चाहिँ त्यो एउटा प्रसादको रूपमा हैन पहिला देवीलाई अर्पण गरेर अनि त्यसपछि मेरो खेती बाली लगायत सबै कुराहरूमा राम्रो भइदियोस्, रोग नलागोस् हैन, किरा फट्याङ्ग्राहरूले चाहिँ खेतीबाली नष्ट नगरोस् भन्ने चाहिँ कामना गरेर त्यो गर्ने एउटा चाहिँ हाम्रो संस्कार हो।
भित्राउने चलन छ।
त्यसमा उखु हुन्छ त्यसमा, अनि त्यसपछि गएर अदुवा हुन्छ, बेसार हुन्छ, चाहिँ बेलपत्र हुन्छ हैन, लगायतका विभिन्न जडीबुटीहरू त्यसमा पर्छन् हैन।
उखुहरू रहेछ, उखु भयो होइन। त्यो कति बजेको साइड छ गुरुवर?
जस्तो यसमा धानको गावा नै हुन्छ हैन, अनि त्यसपछि गएर अनार हुन्छ, अदुवा भइहाल्यो, केरा भइहाल्यो, यी कुराहरूलाई चाहिँ हामीले त्यसमा भित्र्याउँछौँ पूजा घरमा, दसैँ घरमा त्यो हो, त्यहाँ भित्राइन्छ।
मैले साइडतर्फ लगेँ। हो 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 हो। भित्राउने अथवा आफ्नो पूजा घरमा अथवा आफूले जहाँ जमरा राखिएको छ त्यही दसैँ घरमा।
बाहिर चाहिँ आफ्नो बगैँचाबाट, खेतबाट, बारीबाट ल्याएर अनि त्यहाँ चाहिँ अर्पण गरिन्छ शुभ साइटमा हैन।
शुभ साइड भनौँ, म शुभ साइडमा गएँ।
अब शुभ साइट चाहिँ फुलपातीको शुभ साइट चाहिँ 24 गते बिहिबार बिहान 7:11 को साइट छ।
शुभ साइड 7:11 चाहिँ शुभ साइड रह्यो।
हजुर, शुभ साइट छ।
अब तपाईँहरूले त्यसको अनुकूल पछि चाहिँ अरू गर्न पनि पाइयो।
त्यो साइट छोपेर पछि पनि गर्न सकिन्छ, पछि गर्न पनि पाइन्छ।
जस्तो त्यो दिन कसको आराधना हुन्छ
अब यहाँनिर चाहिँ यो सातौं चाहिँ कालरात्रि देवीको हो हैन। अब यसमा अहिलेको यति बेलाको उसमा चाहिँ के परेको छ भनेदेखि फुलपातीको दिन नभएर भोलिपल्टलाई कालरात्रि लेखिएको छ। पञ्चाङ्ग निर्णय समितिले जारी गरेको विज्ञप्तिमा नि त्यो छ, पञ्चाङ्गहरूमा पनि त्यो छ।
भनेपछि सप्तमीको दिनमा कालरात्रि भएन।
यस्तो भयो, सप्तमी चाहिँ त्यो दिन बिहान चाहिँ सिद्धिन्छ चाँडै नै हैन, लगभग 7 बजेको 7 बजेर समथिङ उसमा सिद्धिन्छ सप्तमी।
भनेपछि सप्तमी सकिने भयो भने त जुन जमा के अरे अब फुलपाती भित्राउने पनि तिथि मितिमै समयमै गर्नु पर्यो,
सकेसम्म त्यो समयभित्रै पार्दा राम्रो।
गऱ्यो भने नत्र त फेरि त त्यो त अर्को तिथिमा जाने भयो।
यहाँ यस्तो पनि छ हाम्रोमा के हाम्रो खास वैदिक उसमा के छ भनेदेखि सूर्योदयकालीन तिथिलाई लिन्छ। जस्तो मानिलिनुहोस् आज चाहिँ अमावस्या तिथि हो, अमावस्या तिथि चाहिँ छन त आज चाहिँ साँझसम्म नै छ, रातिसम्म नै छ, तर पनि मानिलिनुहोस् कहिले कहिले चाहिँ बिहानै सिद्धियो अमावस्या तिथि भनेदेखि चाहिँ दिनभरि गर्ने कामहरू कर्महरूलाई चाहिँ हामीले अमावस्याकै तिथिको रूपमा गरिन्छ आज हैन।
भनेपछि
अब मानिलिनुहोस् आज दिउँसोसम्म अमावस्या रहेछ, त्यसपछि प्रतिपदा लाग्ने रहेछ भने पनि हामीले त्यो दिवाकालीन कर्महरू चाहिँ जुन तिथिमा सूर्योदय भएको छ त्यही तिथिमा लिन्छ।
सुरु जसले सुरु भयो त्यसलाई मान्ने।
तर पितृकर्म चाहिँ फेरि चाहिँ जस्तो मध्याह्न कालमा अपराह्न कालमा जुन तिथि हुन्छ त्यो तिथिको श्राद्ध हुन्छ फेरि है। यो विभिन्न कर्म विशेषको आफ्नो आफ्नो एउटा नियम छ। अनि रात्रिकालीन कर्महरू चाहिँ त्यो तिथि राति हुनपर्छ।
जस्तो मैले फेरि पनि भने, जसरी पूजा चाहिँ कसको हुन्छ, म अनि 25मा प्रवेश गर्न चाहेँ सप्तमीको दिनमा।
हजुर, ए त्यो सप्तमीको दिन। अब यसमा कालरात्रि भनेर भनिएको छ, सप्तमम कालरात्रि ती महागौरी ती चाष्टमम भनेर भनेको छ, हेर्नुहोस् हैन। अब कालरात्रि महाकाली यसरी भन्न पनि बुझिन सकिन्छ।
धेरैले जमरामा बलि दिने चलन छ, आफ्नो संस्कार अनुसार दिइन्छ। आजकल अब शाकाहरूले नैवेद्यका रूपमा पनि दिनुहुन्छ, अरू धेरैले दिन्छन्, राज्य स्वयंले पनि बलि दिन्छ। अब त्यो क्रम चाहिँ उसो भए यो वर्ष 25 गते, 25 गते सप्तमीको कर्म पनि हुने भयो, अष्टमी पनि हुने भयो, नवमी पनि हुने भयो,
हो,
होइन? सप्तमी, अष्टमी, नवमी तिनै दिनका चिजहरू के हो?
होइन सप्तमीको होइन, 25 गते सप्तमीको होइन है। 25 गते महाअष्टमी, महानवमी र कालरात्रिको। तपाईँले चाहिँ सप्तमीको कालरात्रिको जुन भनिएको बाँकी रहेको चाहिँ त्यो बेला हुने भयो।
त्यो बाँकी रहेको चिज त्यहाँ गयो नि।
तर फुलपति भित्र्याउनेदेखि लिएर अरू कार्यहरू अघिल्लो दिनै हुने भयो। 25 गते महाअष्टमी र महानवमीको
महानवमी भयो, तर त्यो बाँकी रहेको महासप्तमीको बाँकी रहेका कर्म पनि फेरि महाअष्टमी र महानवमीकै त्यही दिन कालरात्रिको कर्म पनि त्यही आउने भयो।
हो, कालरात्रिको हो हो
भनेपछि त यो वर्षको असोज 25 गते शुक्रबार होइन, अत्यन्त महत्त्व रहने भयो
रहने भयो, हो रहन्छ।
होइन। अब यहाँनिर दुविधा के छ भन्दा गुरुवरले पनि अलिकति सुरुमै पनि सङ्केत गर्नुभएको छ, महाअष्टमी कति बजे सकिने र महानवमी कति बजेदेखि शुभारम्भ हुने भनेर चाहिँ पञ्चाङ्ग निर्णायक विकास समितिले आफ्नो सूचनामा त्यो कुरा दिनुपर्ने थिएन।
एक घडी समथिङ छ, मैले ट्याक्कै
7:38, 6:38 पछाडि महाअष्टमी छैन, नवमी सुरु हुन्छ।
छैन, नवमी सुरु हुन्छ।
यो कुरा हामी पात्रमा हजुरहरूबाटै जानकारी लिँदा जानेकाले आम रूपमा दर्शकलाई यो पस्किरहेका छौँ।
यो त्यही हो। यसमा चाहिँ त्यो महाअष्टमी किन लेखियो भन्दाखेरि चाहिँ महाअष्टमीमा सूर्योदय भयो, त्यो कारणले लेखियो हैन।
अब हजुरले भने जस्तो दिनभर महाअष्टमी मान्ने त अब
महाअष्टमीको पूजा गर्न त्यही दिन गर्न पाइन्छ। अनि महानवमीको नि त्यो दिन किन गरियो, भोलिपल्ट किन भएन भन्ने प्रश्न हुन्छ।
दिनभरि भन्ने
भोलिपल्टको सूर्योदय नहुँदै चाहिँ नवमी सिद्धिन्छ के।
फेरि विजयादशमी सुरु हुन्छ।
भोलिपल्ट सूर्योदय हुँदाखेरि नवमी हुन्थ्यो भनेदेखि चाहिँ नवमीको काम चाहिँ भोलिपल्टलाई हुन्थ्यो हैन। त्यस हुनाले चाहिँ भोलिपल्ट सूर्योदय हुँदाखेरि नहुँदै जो नवमी सिद्धिन्छ। बिहान 6:38 सुरु भएको नवमी भोलिपल्ट बिहान सूर्योदय नहुँदै सिद्धिन्छ। त्यो कारणले गर्दाखेरि दुईवटा तिथिको कर्म एकै दिन गर्न परेको।
भनेपछि योपालि मानिदिउँ कालरात्रि पनि गर्न मिल्यो, महाअष्टमी जस जसले गर्दै हुनुहुन्छ उहाँले महाअष्टमीको पूजा गर्न पनि मिल्यो, महानवमीको पूजा गर्न पनि मिल्यो।
मिल्यो मिल्यो मिल्छ, मिल्यो।
अब हामी विजयादशमी शनिबार हैन, 26 गते शनिबार, यो वर्षको असुरहरूमाथिको हैन विजय प्राप्त गरेको विजय उत्सव, भगवान रामचन्द्रले हैन शुभ लिएको दिन।
हजुर हजुर हजुर
अब अनेकौं व्याख्या, देवीले दैवी दैवी गरेर असुरहरूको नाश गरेको
धेरै व्याख्याहरू गर्न सकिन्छ। एउटा साधकले बुझ्नु पर्दाखेरि 10 इन्द्रियमाथि विजय प्राप्त गर्ने दिन।
दिन विजयादशमीको टीका हैन।
हजुर।
अब यो विजयादशमीको टीका शनिबार, मुलुक यतिखेर 2081 साल शनिबारै शनिबारले घेरिएर विपत्तिको महाघडीमा फस्दैछ धेरै हैन।
शनिबार र मङ्गलबार।
हजुरहरूले भनिरहनु भएको छ यो शनिबार र मङ्गलबारले गर्दा देश अशुभ छ, हुन पनि देखियो।
छ।
असार साउन भदौ पानीले उन्माद मच्किएन, प्रकृतिले चुपै लागेर बसिन्। जब असोज आयो त्यो पनि असोज 12 गते शनिबार हैन उत्पात मच्कियो। त्यो पीडाको साँच्चै मलम लगाउन सकिन्छ सकिँदैन? धेरैलाई हामी बडा दशैंको आज चर्चा गरिँदा के पो चर्चा गरिरहेको छ, हाम्रा घरमा यति शोक छ हैन, हाम्रो आज यो अवस्था छ भनिराख्नु भएको छ। एउटा नेपाली रोइरहनु भएको छ, अर्को नेपालीले धुमधामसम्म दसैँ मनाउन सकिँदैन। यो हाम्रो संस्कार होइन, यो हाम्रो परम्परा होइन। र यसलाई आफ्नै ढङ्गले जति सक्छ फजुल खर्च कम गरेर दसैँ मनाऊ र जसलाई आज पीडित भइराख्नु भएको छ कम्तीमा मलम लगाउन एक छाक कम खाएर भए पनि उहाँहरूसँग पुगौँ भन्ने आग्रह होइन गुरुवर अहिले
एकदमै राम्रो चाहिँ विशेष गरी धर्मको मर्म नै त्यही हो। हामीले जति पनि धार्मिक लाई पक्षलाई जोडेर सांस्कृतिक कर्महरू गर्छौँ, विभिन्न साधनाका कर्महरू गर्छौँ। अहिले गर्नुपर्ने भनेको चाहिँ जुन यो विभिन्न दैविक विपत्तिहरू वितण्डाहरू भइरहेको छ, ती कुराहरू चाहिँ शमन होस्, त्यो कुराहरू हटोस्, प्रकृति देवी हामीप्रति खुसी भइदिउन् भनेर कामना गरेर गर्नुपर्ने साधना नै यही हो।
भन्ने कामना गर्नुपर्छ। जसरी दोलखा होइन गुरुवर,
हामीले प्रत्येक नेपालीले जो जसले चाहिँ देवी साधना गर्छौँ, जो जसले सप्तशती चण्डी पाठ गर्छौँ, उहाँहरू सबैले यो देशको कल्याण होस् भन्ने कामना गरेर यो देशका नागरिकहरूको चाहिँ सुख शान्ति ऐश्वर्यको कामना गरेर गर्ने हो।
जस्तो गुरुवर यतिखेर हिजो मात्र दोलखा भीमसेनमा फेरि पसिना आयो भन्ने कुरा आइपुगेको छ। दोलखा भीमसेनलाई अर्को पूर्वको पशुपतिनाथ भनेर पनि सम्बोधन गरिन्छ, भगवान शिवकै रूपमा लिइन्छ। अब कति विघ्न बाधा सहनु पर्ने हो भने अब जस्तो आज पनि, आज र भोलि चाहिँ वर्षा हुने सम्भावना 6 वर्ष हुन्छ भनेर आइसकेको छ, मौसम पूर्वानुमान महाशाखाले भनिसकेको छ। आज भारी वर्षा हुने सम्भावना छ, त्यो गण्डकी प्रदेश पूर्व हुँदै गण्डकी प्रदेशसम्म भनेपछि फेरि विपत्ति भोग्नु पर्ला। यहाँको त भविष्यवाणी लगभग त्यो घडी पलाले सधैँ एक ट्र्याकमा पुग्छ, हामी अझै जोखिममा छौँ। के छ
अब एउटा कुरा कस्तो भयो भन्नुहोला भने हामीले भविष्यवाणी गर्दै गर्दाखेरि धेरै कस्तो भनेदेखि केही भविष्यवाणी गरिन्छ, प्राय गरेर भविष्यवाणीहरू राम्रो कुराको भविष्यवाणी गर्न नपाइने यो देशमा, होइन, राजनीतिकदेखि लिएर अन्य विभिन्न कुराहरूको।
हो, विडम्बना छ।
अनि त्यो हुँदाखेरि जहिले पनि भविष्यवाणी गर्यो एक प्रकारको ज्योतिषीय आतङ्क मचिने भन्ने खालको आरोपहरू हामीले बढी खेप्न पर्यो। अनि फेरि यसकै अवसरमा जस्तो योग्य ज्योतिषीले एउटा हिंस गरेर चाहिँ ल है सावधानी रहिदिनु पर्ने अवस्था आइरहेको छ, ग्रहको यो स्थिति छ भनेर योग्य ज्योतिषीहरूले एउटा भद्र तरिकाले भन्छन्, त्यसैलाई चाहिँ तोडमोड गरेर अलिकति थपी थपाई गरेर अनि त्यसपछि चाहिँ नक्कली ज्योतिषीहरूले त्यसलाई चाहिँ उपद्र गरिदिने हैन गरेर अनि त्यसपछि समाजमा एक खालको सन्तास, एक खालको आतङ्क पनि नहुने गरे होइन, हो हुने गरे हो।
हजुर हजुर।
अनि त्यसपछि तर त्यो सबै चाहिँ ती योग्य ज्योतिषीहरूलाई चाहिँ दोष पाउनु पर्ने त होइन, होइन। योग्य ज्योतिषीहरूले भनेको कुरा त राज्य निकायदेखि लिएर नागरिक समाज सबैले सुनिदिनु पर्ने कुरा हो। तर त्यसको के हुने भने राम्रो कुरालाई चाहिँ मान्छेले वास्ता पनि नगर्ने, यदि राम्रो कुरा गरेको छ भने त्यसलाई वास्ता गर्दैन, होइन। अलि नराम्रो कुरा गरेको छ अनि त्यसलाई पनि योग्य ज्योतिषीले भनेको कुरालाई अझै थपी थपाई गरेर अझै अर्को नक्कली ज्योतिषीले बढी अतिरञ्जित गरिदिएको छ र भाइरल बनेको छ भनेदेखि चाहिँ त्यतातिर बढी उ गरिदिनु हुँदाखेरि हामीहरू अब यसलाई चाहिँ सङ्केत गर्ने हो, त्यति धेरै अब यसलाई धेरै धेरै चाहिँ उ नगरौँ भन्ने हिसाबले पनि हामीले कहिले कहिले चाहिँ एउटा मौनम गर्ने गरेको अवस्था पनि हो।
अतिरञ्जित गरिदिने। के लाग्छ यहाँलाई चाहिँ, के लाग्छ?
तर पनि त्यो हुँदाहुँदै पनि जस्तो यो वर्षको सुरु हुँदै गर्दाखेरि मैले जो वार्षिक भविष्य फल बताउने क्रममा होइन, यहाँहरूले हेर्न सक्नुहुन्छ, अहिले पनि त्यो युट्युबमा सुरक्षित छ, यो फोरकास्ट टेलिभिजन भन्ने युट्युबमा सुरक्षित छ।
हजुर हजुर।
मैले देशमा साथै विदेशमा पनि हो है, फेरि यो चाहिँ नेपाललाई मात्रै होइन, जल, स्थल र आकाश तिनटै मार्गमा समस्या सिर्जना हुन्छ, विभिन्न खालका दुर्घटनाहरू हुन सक्छन् भनेर भविष्यवाणीहरू भइसकेको अवस्था पनि छ होइन। र यो वर्ष शनि कालिप्त नाम्नी संवत्सर परेको छ, अनि त्यसपछि गएर त्यसमाथि चाहिँ त्यो शनि र मङ्गलको त त्यो स्थिति छ, राजा र मन्त्रीको त्यो स्थिति छ होइन। मान्छेले उपहास गर्ने बेलामा राजा जो नभएको देशमा राजा गर भएर के हुन्छ र भनेर उपहास गरे होइन। तर परिणाम त देखियो त। यस्तो त समस्या त अहिलेसम्म त मेरो जीवनमा त एकैपटक अलि पहिल्यै हामी लगभग 17-18 वर्षको हुँदाखेरि एकपटक चाहिँ बाढी पहिरो अति नै गएको थियो होइन। गिरिजाप्रसाद कोइराला त्यति बेला प्रधानमन्त्री थिए है, त्यो मलाई याद छ होइन, हो त्यतातिर गएको थियो।
मलेखित र महादेव बेसीतिर यताउता अलिकति पानी थियो।
तर यसरी 5-7वटा गाडी नै पुर्ने गरी, गाडीभित्र भएका मान्छेहरू सबै मर्ने गरी होइन, पुलै पक्की पुलै बगाउने गरी होइन, यस्तो यस्तो प्रकारको प्राकृतिक वितण्डता भएको त थिएन, यस्तो त भएको थिएन, सिद्धिएका छन् होइन।
धेरै मठ मन्दिरहरू स्वाहा भएका छन् होइन, डाँडै डाँडा सिद्धिएका छन्, केही डाँडै छैन, अस्तित्वमै छैन।
हो, अनि अब यो त हामीले त सङ्केत गरेका छौँ। तर अब पनि मैले के भन्छु भने जो जसले यसलाई मान्ला नमान्ला, नमान्ने मान्छेहरूको लागि हामीलाई भन्नु केही पनि छैन।
ए हजुर,
र जो जसलाई यसप्रति अलिकति आस्था छ उहाँहरूले चाहिँ आफ्नो ठाउँबाट जो जहाँ छौँ जे गर्न सक्छौँ त्यो गर्ने हो।
त्यहाँ सुरक्षित रहनु पर्यो।
हामीलाई एकदमै खुला बाटो के छ भने हाम्रो धर्म संस्कृतिले, हाम्रो धर्मदर्शनले हामीलाई चाहिँ सिकाएको एउटा पाटो के छ भनेदेखि हामीले भगवानको आराधना गर्न सक्छौँ, या भगवान यस्तो नभइदियोस् होइन भनेर गर्न सक्छौँ। जति जति धर्मको आस्था बढ्छ त्यति त्यति समाजमा मङ्गल हुने हो होइन। त्यो पर्सेन्टेजमा पनि भनौँ न 60% धार्मिक व्यक्तिहरू भइदियो भनेदेखि त चाहिँ धर्मले जितिहाल्छ नि। यो हो कुरा। अनि अब अहिले त राज्य पनि धर्मनिरपेक्ष राज्य छ होइन। भलै उनका लागि, उनीहरूको सिटको लागि, उनीहरूको कुर्सीको लागि, उनीहरूको सत्ताको लागि उनीहरूले केही गरेको देखिन्छ कहिलेकाहीँ होइन
यहाँ कस्तो देशमा जन्मिएछौँ भने के प्रधानमन्त्री आउनुहुन्छ, तपाईँलाई मौसम पूर्वानुमान शाखाले भनेको थिएन, पानी त पर्छ भनिएको थियो, एउटा बर्सात बढी हुन्छ भनिएको थियो, भने पानी पो पर्छ भने त पहिरो जान्छ भनेको थियो।
होइन
हाम्रो प्रधानमन्त्रीको जवाफ त्यो
होइन। यत्रा तिनै प्रधानमन्त्रीले हो कहिले कहिले यो ज्योतिष आतङ्क भयो भनेर भन्ने पनि फेरि होइन।
हो।
ज्योतिषीहरूले
ए उनलाई त त्यो शपथमा ईश्वरको नाम लिन डर लाग्छ।
ज्योतिषीले विपक्षी पार्टीहरूलाई उचालिदिए भनेर पनि कहिले भनेका थिए उनले होइन।
ए अँ
मैले एउटा उसमा सुनेको थिएँ होइन। उनले त उनी त्यस्तै खालका, उनलाई अब अहिले अब यो व्यक्तिगत रूपमा उनलाई के धेरै उ गर्नु भन्ने लाग्छ होइन। तर विडम्बना नै हो के, हेर्नुहोस् विडम्बना हो होइन।
विडम्बना। मेरो देशको प्रधानमन्त्रीलाई राम्रो दुख्दो रहेछ,
यी चाहिँ मजाले नाति नातिना खेलाएर अथवा चाहिँ पिँढीमा बसेर साधना गर्न पर्ने उमेरका व्यक्तिहरूलाई देशले अझै पनि प्रधानमन्त्रीको भत्ता खुवाउँदैछ के, त्यो चाहिँ विडम्बना हो।
बोक्दैछ हैन? यो परिस्थिति निर्माण हुँदैछ।
र त्यो फेरि त्यस्तैलाई चाहिँ भोट दिएर पठाउने फेरि नेपालीहरू फेरि त्यस्तै छन् है।
हामी कति सचेत छौँ भन्ने कुरा पनि होला।
त्यो हो।
जस्तो गुरुवर, मैले अलिकति यही कुराको प्रसङ्गमा आएँ। सम्मान्य प्रधानमन्त्रीका कुरा त अब छोडिदिउँ, टुक्का भन्ने रहर भएका बुढालाई फेरि पनि टुक्का हाने होला होइन, रहरै रहने
होइन, उहाँको अलिकति विचलित मनस्थिति पनि हो, किनभने विदेशमा जुत्तादेखि लिएर कालो झन्डादेखि लिएर विभिन्न त्यो भोग्न पर्यो होइन।
सबै चिज भोग्नु पर्नु भएको छ के अरे।
त्यो चाहिँ ए म त भए के का नै भएँ के अरे भने कहिले कहिले हामीहरू पनि बस्छौँ। फेरि उहाँको एउटा कुनै कुनै पाटो राम्रो पनि छ, त्यो राम्रो पाटोलाई म मान्छु। फेरि जस्तो ज्ञान छ उहाँसँग, धार्मिक ज्ञान पनि नभएको होइन, दर्शन नपढेका व्यक्ति होइन है। हामी गएर उहाँहरूसँग बसेर कुरा गर्न पर्यो भने ए हामीभन्दा बढी जान्ने रहेछन् धर्मको मामलामा भन्ने पनि पार्छन् उनले, तर फेरि काम चाहिँ गर्दैनन् है। कहिले कहिले यो हिन्दू धर्म पनि छ र भनिदिन्छन् उनले होइन, यो पनि खोइ धर्म हो र भनिदिन्छन्। के बोल्या त्यो, के को ननसेन्स कुरा गरे एउटा चाहिँ त्यस्तो चाहिँ दिमाग भएको मान्छेले होइन। यस्ता यस्ता विभिन्न खालका कारणले उनले त सोचे होला म त राजा भन्दा नि बढी भइसकेँ, म त ईश्वरभन्दा नि ठुलो भइसकेँ भन्ने सोचेका रहेछन्। तर नेपालीहरू एउटा कुरा, नेपालीहरू देशमा मात्रै होइन विदेशमा नि पुगिएका छन्।
ईश्वरको नाममा शपथै खानुहुन्न,
त्यो विदेशमा पुग्न परेको कारण यिनै नेताहरू हुन्, देश छोडेर हिँड्न परेको कुरा। तर तिमीलाई चाहिँ विदेशमा नि छोड्दैनौ है, ख्याल गर भने त हो नि जनताले, सन्देश त हो नि।
सन्देश त आयो
त्यहाँभन्दा बेइज्जत अरू के हुनुपर्छ
होइन। एउटा कुरा सामान्य नैतिक आचरणमै ह्रास आएपछि तिनलाई जति भने पनि केही नलाग्ने रहेछ। एउटा कुरा छ, जस्तो चीनको विरुद्ध नेपालमा सामान्य विरोध हुने भयो भने, झन्डा मात्र देखाउने भयो भने चीन सरकारको त्यहाँका सबै सञ्चार माध्यमहरू चासोको विषय बन्छ, सरकारले ध्यान आकृष्ट गर्छ, सजग हुन्छ।
नकचरो भएपछि
तर हामीका ती चिज पनि हुँदैनन्।
होइन।
हामीका हाम्रो प्रधानमन्त्रीले यहाँकै शब्द सापटीले गुरुवरको भने, हाम्रो प्रधानमन्त्रीले कालो झन्डा खान्छन्, जुत्ताका साइज नाप्छन् होइन, यी सबै चिज हुन्छ त्यहाँ हुनुपर्ने।
यस्तो भयो,
र नेपाली दूतावासले राखेको कार्यक्रम इतिहासमै पहिलो पटक रद्द हुन्छ। त्यो विडम्बना बोकेर प्रधानमन्त्री स्वदेश फर्किनुहुन्छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सयौं व्यक्तिहरूलाई उहाँलाई स्वागत गर्दा फेरि कालो झन्डा आउँछ त्यहाँ
प्रकृतिले अलिकति शपथ सिकाएको छ, सङ्केत मात्रै गरेको छ, हिंस मात्रै गरेको छ। नेपाली जनताहरूले पनि हिंस मात्रै गरेका छन्। जुन उन्माद यी नेताहरूमा आइरहेको छ नि, त्यो उन्माद यिनीहरूले चाहिँ रियलाइज गरेनन् र अब सुध्रिएनन् भनेदेखि यिनीहरूको दिन प्रतिदिन झन् झन् नराम्रो हुने नै हो नेताहरूको।
हुन्छ। हामी अन्तिममा पनि छौँ, बडा दशैको मुखमा पनि छौँ।
अन्तिममा एउटा बडा दशैंको चाहिँ एउटा साइतको कुरा बाँकी रहेको छ।
हजुर, 11 बजेर,
26 गते शनिबार देवी विसर्जन चाहिँ 8:33 भनेको छ।
हजुर हजुर,
जुन पूजा गरिएको हुन्छ विसर्जन गर्ने, कायन वाचा मनसेन्द्र वा बुद्ध्यात्मन वा प्रकृति स्वभावात करोमि एतत् सकलम भनेर जुन हामीले त्यसलाई विसर्जन गरिन्छ त्यो गर्ने। अनि त्यसपछि अब विसर्जन भएपछि जुन प्रसाद ग्रहण गर्ने भनिन्छ, टीका लगाउने, जमरा लगाउने लगायतका कुराहरू हुन्छन्, त्यसमा आशीर्वाद लिने कुराहरू हुन्छन्। बडो ठुलो दिव्य यो कुरा हो एकदम। यदि हामीले अहिलेसम्म गरिएको छैन भने पनि त्यो मान्यजनको हातबाट आफ्नो निधारमा यो चाहिँ आज्ञा चक्रमा परेको टीकामा विशेष खालको शक्ति ट्रान्सफर भइरहेको फिलिङ्स गरेर टीकाकरण गर्ने हो आज्ञा चक्रमा है, त्यो गर्ने हो, त्यो हो। र त्यसको समय चाहिँ बिहान 11:36 देखि गर्न सकिने भनेर दिएको छ।
शुभ साइत 11:36 भयो
यद्यपि भन्नलाई के भनिन्छ भनेदेखि खासै साइत नहेरे पनि हुन्छ भनिन्छ है यसमा, किनभने अब 11:36 टाढा टाढा जान पर्ने हुन्छ नि, जस्तो अब घरमा टिको लगाइसकेपछि कति चाहिँ ज्वाइँ अब नयाँ चाहिँ दम्पतिहरू हुन सक्छन्,
हो। फेरि कतिपय ठाउँहरूमा एक दिन मात्र टीका लाउने चलन छ, भ्याइ नभ्याइ होला।
चलन छ, हो यस्तो छ। यदि त्यस्तो छ भनेदेखि तपाईँको आफ्नो फुर्सदले चाँडो पनि गर्न सक्नुहुन्छ, किनभने देवी पूजा गरिसकेर सिद्धिसकेपछि प्रसाद ग्रहण गर्ने कुरा हो, त्यसलाई चाहिँ साइत चाहिँ हेरिरहन जरुरी छैन भनेर पनि भनिन्छ।
दुर्गा पूजा तर शुभ साइत 11:36।
र यदि तपाईँलाई फुर्सद पनि छ र साइतमै पारौँ, राम्रो समयमै पारौँ भन्ने हो भने 11:36 बजेको समय दिएको छ।
हस् गुरुवर, जानकारीका लागि विशेष धन्यवाद दिँदै बडा दशैं 81 को यहाँका सम्पूर्ण परिवार अनि सबैलेलाई पनि हाम्रो शुभकामना छ। अन्त्यमा के भन्नुहुन्छ?
ल, यति कुरा राख्ने मौका दिनुभयो बागमती टेलिभिजनको पुरा टिम र यहाँ विशेष गरेर सागरजीलाई धेरै धेरै धन्यवाद छ। र साथै यो प्रस्तुति हेर्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू देश विदेशमा जहाँ जहाँ जो अवस्थामा हुनुहुन्छ उहाँहरू सबैलाई आउँदै गरेको बडा दशैं 2081 सालको शुभ उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
हस्, धन्यवाद। आदरणीय दर्शकहरू, आजको बसाइको क्रममा विशेष गरी हामीले बडा दशैं 2081लाई प्रत्येक दिनको विवेचना गरेर यहाँहरूलाई पस्कने प्रयास गऱ्यौँ कि कस्तो ज्ञान दिन सक्यौँ र यो बीचको विवेचना यहाँहरूले हेरेर यसको यही अनुसारलाई यसलाई नै शुभ ढङ्गबाट यहाँले अगाडि बढाउन सक्नुभयो भने यो बडा दशैं पक्कै पनि शुभ हुनेछ। र यो बडा दशैंको बीचमा यतिखेर राष्ट्रिय विपत्तिको यो घडी पनि छ। यो घडीमा तपाईँ हामीले सुरक्षित रहौँ र जो जसरी बसिरहनु भएको छ उहाँहरूलाई कम्तीमा पनि हामीले एक छाक कम खाउँ र एक सरो लुगा कम लगाउँ, तर उहाँहरूलाई चाहिँ कम्तीमा आङ ढाक्ने लुगा र एक छाक मिठो खाना दिने व्यवस्था मिलाउँ। यो नै सबभन्दा ठुलो बडा दशैं हुनेछ। र यो बडा दशैं यति भन्दै आजको कार्यक्रम हेरिदिनु भयो, यहाँहरूप्रति हार्दिक नमन व्यक्त गर्दै आजका अतिथि ज्योतिष दिपक सुवेदीजीलाई विशेष साधुवाद व्यक्त गर्दै यो कार्यक्रम भोलि बिहान यसै समय यहाँहरूको बीचमा ल्याउने प्रण गर्दै म सागर पनि यहाँहरूबाट बिदा हुन चाहन्छु। ओम नमः शिवाय।